सुनिलबहादुर थापाले त्यागे राप्रपा। धनकुटा जिल्ला समितिसहित 31 जनाको सामूहिक राजीनामा, कांग्रेस प्रवेश गर्ने तयारी। राप्रपाका वरिष्ठ नेता, पूर्वमन्त्री एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिलबहादुर थापाले शनिबार पार्टी परित्याग गरेका छन्। पार्टीमा गणतन्त्रको पक्षमा वकालत गर्दै आएका थापाले राप्रपाका अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाशचन्द्र लोहनीलाई शनिबार राजीनामा पत्र बुझाएका हुन्। थापासँगै राप्रपाको धनकुटा जिल्ला, नगर तथा गाउँ इकाइ समितिका सबै सदस्यहरूले राप्रपा परित्याग गरेका छन्। उनीसँगै राप्रपा केन्द्र र जिल्लाका 31 नेताले पार्टी परित्याग गरेका हुन्। सङ्घीयता र गणतन्त्रको पक्षपाती रहँदै आएका थापाले राप्रपाले लिएको राजतन्त्र र सङ्घीयता विरोधी लाइनप्रति असन्तुष्ट जनाउँदै आएका थिए। थापा राप्रपाको उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य समेत थिए। थापासँगै केन्द्रीय सदस्यहरू विष्णु विक्रम थापा, बाबुराम बस्नेत, ब्रिजलाल यादव, पदमबहादुर बस्नेत, किरण गिरी, दिलीप राई, आशाराम चौधरी, चन्द्रकुमार घुन्डे गुरुङ, राज्यलक्ष्मी श्रेष्ठ, चतुर्मान विश्वकर्मा, राम पदारथ शाहले पार्टीबाट राजीनामा दिएका छन्। धनकुटा स्थित राप्रपा जिल्ला कार्य समिति, नगर गाउँ क्षेत्रीय इकाइ समितिका सबै पदाधिकारीहरूले पार्टीबाट राजीनामा दिएका हुन्। त्यसैगरी पार्टी छाड्नेहरूमा वीरेन्द्रलाल कर्ण, नारायण राउत, इन्द्रबहादुर तामाङ, राजकुमार भट्टराई, डम्बरबहादुर राई, माधव पौडेल, अर्जुन विक्रम थापा, हरेन्द्र प्रसाद यादव, रूपनारायण यादव, भिखारीलाल यादव, महेन्द्र बस्नेत, गोपी ठकुरी, डोलनाथ आचार्य, दबिलाल तामाङ, मदन घिमिरे, ध्रुव थापा छन्। संस्थापक नेता सूर्यबहादुर थापा नेतृत्वको राप्रपाको एक समूहले विगतमा गणतन्त्रको पक्षमा निर्णय गरेको थियो। राप्रपामा कमल थापा नेतृत्वको समूह बाहेक विगतमा अध्यक्ष पशुपति शमशेर राणा र अर्का अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी लगायतका नेताहरू गणतन्त्रका पक्षपाती थिए। थापा सुशील कोइराला नेतृत्वको सरकारको पालामा आपूर्ति तथा वाणिज्य मन्त्री पनि थिए। उनले संविधान सभामा गणतन्त्रका पक्षमा मतदान दिएका थिए। पार्टीले संस्थापक अध्यक्ष एवं स्वर्गीय सूर्यबहादुर थापाको नेतृत्वमा उदार प्रजातान्त्रिक दृष्टिकोण एवं परिवर्तनलाई आत्मसात गर्ने नीतिको अनुसरण गर्दा राप्रपा कुनै समय देशको तेस्रो ठूलो दल तथा सही अर्थमा वैकल्पिक प्रजातान्त्रिक शक्ति भएको, तर अहिले पार्टी नेतृत्व गलत दिशामा गएको उनले आरोप लगाएका छन्। थापाले भनेका छन्, पार्टीका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाको निधन पश्चात पार्टीले सबल नेतृत्व मात्रै गुमाएनन्, पार्टीको सैद्धान्तिक र वैचारिक मान्यता पनि विचलन देखिएको छ, जसका कारण पार्टी दिशाहीन बनेको छ। एकातिर पार्टी नेतृत्व गणतान्त्रिक व्यवस्था स्वीकार गरेर सरकारहरूमा सहभागी हुने, संविधान उत्कृष्ट भएको प्रचार प्रसारमा सामेल भएको छ भने अर्कातिर आम सहमतिसहितको राज संस्थासहितको प्रजातन्त्रको अति अमूर्त र असम्भव एजेन्डालाई पनि छोड्न नसकेको उनको आरोप छ। राप्रपाको दैवी मनस्थिति र ढुलमुले दृष्टिकोणका कारण पछिल्लो निर्वाचनमा पार्टीले शर्मनाक पराजय भोग्नु परेको पनि थापाले आरोप लगाएका छन्। थापाले संविधान निर्माणमा निशर्त भूमिका निर्वाह गरेको, संविधानलाई उत्कृष्ट भनी सत्तामा सहभागी भएको अनि आफ्नै ढुलमुले नीतिका कारण जनमत गुमाएपछि संविधानप्रति असहमति जनाउने कार्य भइरहेको भन्दै नेतृत्वको आलोचना पनि गरेका छन्। उनले भनेका छन्, स्वार्थ र परिस्थिति अनुकूल विचार, सिद्धान्त र दृष्टिकोण परिवर्तन हुँदा राप्रपाप्रति आम रूपमा विश्वास समाप्त मात्र भएको छैन, संस्थापकहरूको सपनामा पनि ठेस पुगेको छ। पार्टी संस्थापकहरूले देखाएको सपना परिवर्तनप्रति पार्टीको प्रतिबद्धता आम जनमत विपरीत पार्टी गएको भन्दै उनले खबरदारी गर्दै आएको, तर पार्टीले सुनवाई नगरेको आरोप लगाएका छन्। थापाले राजीनामा पत्रमा भनेका छन्, उदार प्रजातान्त्रिक दृष्टिकोणको रक्षार्थ र मुलुकमा प्रजातान्त्रिक पद्धतिमा पक्षमा निरन्तर रहने गरी हामी आजको मितिदेखि राप्रपाको सबै भूमिका र तहबाट अलग भएको घोषणा गर्दछौँ। पूर्वमन्त्री थापा नेपाली कांग्रेस प्रवेश गर्ने तयारी गरेका छन्। थापा मङ्गलबार कांग्रेस प्रवेश गर्न लागेको कांग्रेस निकट स्रोतले जनाएको छ। उनी हाल धनकुटामा छन्।